स्मृतिले गाउन सक्छ भनेर चाहिँ उहाँले रिस्क लिनुभयो। मैले गाएँ, मैले गाएँ, मैले गाएँ, मैले गाएँ, मैले गाएँ।
एक र दुई।
खुमनजीले पहिला गीत त्यसै राम्रो हुन्छ भने त आफै हान्नुहुन्थ्यो होला सायद होइन, त्यसमा पनि अभिनय पनि होइन। अनि अब त्यो कि त त्यो मार्क भइदियो नि त्यो गीत।
अहिले रुवाउने चाहिँ होइन, तर हिजो चाहिँ निकै रोइयो। वान र टूमा भन्दा नि थ्रीमा चाहिँ बढी नै रोइयो।
बाहिर आऊ त दर्शन गर्छु मेरी दिदी तिमीलाई, बाहिर आऊ त दर्शन गर्छु मेरी दिदी तिमीलाई, तिजलाई लिन आयो तिम्रै कान्छो भाइ। भन्न खोजे के हाम्रो उस्तो यस्तै छ, हाम्रो उस्तो।
आज म तिम्रो घर जान्छु भन्नुहुन्छ अनि जानु हुँदैन है बेलुका, त्यो नराम्रो लाग्छ होइन मलाई।
मुर्छा पर्लिन आमा फेरि कसरी पो हो भन्ने, त्यति दह्रो छैन बाबु आमाको मन्ने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी र हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोता शुभचिन्तक मलाई माया गर्नेहरूमा आज पनि रोशनी आइसकेकी छु र आज अलिकति फरक परिवेशमा फरक माहौलमा म को कोसँग छु, तपाईँले धेरै नै माया गर्नुभएका अनुहारहरूको वरिपरि छु। आज एकदमै उत्साहित पनि छु, खुसी पनि छु। रमाइलो साङ्गीतिक कुराकानी गर्ने अवसर हामीलाई प्राप्त भएको छ। आज मसँग को को हुनुहुन्छ मैले नाम लिइरहनै पनि नपर्ला, त्यही पनि मैले तपाईँहरूलाई सर भन्छु। स्मृति तिमल्सिना गुरुआमा, जसको पहिचानमा गायिका पनि थपिएको छ विगत 1-2 वर्षदेखि, असाध्यै मिठो उहाँले गाउनुहुन्छ र उहाँ कोरियोग्राफर आफै मोडल त हुनुहुन्छ नै, त्यसै गरी लोकप्रिय सर्जक तथा गायक हुनुहुन्छ खुमन अधिकारी। त्यसै गरी विशेष गरी स्लो गीत, स्लो प्याटर्नको गीतको त अब राजा नै हो महेन्द्र गौतम हुनुहुन्छ, निकै ह्यान्डसम मान्छे, मलाई असाध्यै मनपर्ने मान्छे। त्यसै गरी एकदमै क्युट ब्युटिफुल हैन, के के प्रशंसा गर्ने शब्द नै छैनन्, हट कुल सबै हैन।
हट हट
सुस्मिताजी हुनुहुन्छ, आउनुहोस्
होइन, नाम लिँदाखेरि यस सर भन्नु पर्थ्यो,
आउनुहोस्, हामी रमाइलो कुराकानीतर्फ लागौँ।
उहाँ नाच्न पनि थाल्नु भएको छ कि स्याड मात्रै होइन महेन्द्रजी।
ए अँ, त्यो त छँदैछ, हामी कुराकानीकै क्रममा भनेछौँ।
विशेष स्याडमा भनेर भनिदिनु तँलाई अवश्य।
स्वागत छ खुमनजीलाई, गुरुआमा,
Thank you so much.
Thank you.
Mahendraji, Susmita.
Thank you so much.
Thank you so much.
आज विशेष यो टिम विगत 2-3 वर्षदेखि नै एउटा गीत, धेरै गीत र विशेष एउटा गीतमा सहकार्य गर्दै आएको टिम छ मसँग। त्यसको गीतको नाम हो गुरुआमाको आवाज र खुमनजीको आवाजमा रहेको दिदीभाइ। दिदीभाइ 3 को सुटिङ सम्पन्न हिजो मात्रै भएको हामीले उत्साहजनक खबर प्राप्त गऱ्यौँ। यसबारे थोरै बोलिदिन हुन म वरिष्ठ गायक, लोकप्रिय गायक, चर्चित गायक खुमनजीलाई अनुरोध गर्दछु।
वरिष्ठ गायक, लोकप्रिय गायक, चर्चित गायक, कहाँ म तिजे गायक।
गायक ए होइन होइन होइन, सदाबार गायक
Thank you so much. हामीले दिदी भाइ 1 अनि 2 परार र पोहोर दिइहाल्यौँ, अब यसपालि 3 आउँदैछ होइन, दिइहाल्यौँ नि।
दिइहाल्यो।
अनि यसपालि 3 आउँदैछ। हिजो सुटिङ पनि गरियो, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, एकदमै 1 र 2 भन्दा पनि अझै ब्लास्ट होला भन्ने चाहिँ हामीलाई आशा छ है। एकदमै राम्रो बनाएको छ कथावस्तु। अब त्यही नै हामीले कन्टिन्यू 1 र 2बाट क्रमशः 3सम्म आइरहेछौँ। अब पनि क्रमशः हुनसक्छ अथवा कथा एन्ड हुनसक्छ, त्यो चाहिँ भिडियो हेरेपछि मात्र थाहा हुन्छ।
यति मात्रै हो बनाउने।
त्यो मेरो लगानीमा भर पर्छ। 3 4 आउनु कि नआउनु
होइन होइन, त्यसको लगानी गुरुआमाले गरेको छु भनेर भन्नुभएको छ। हामीलाई पारिश्रमिक नदिएको हुनाले हाम्रो पनि लगानी परेको मैले घोषणा गर्छु।
अब तिजको माहौलमा तपाईँ त एकदमै धेरै, एक त सदाबहारै व्यस्त हुनुहुन्छ, विशेष गरी तिजमा एउटा महिला निर्देशक कोरियोग्राफर भएर पनि धेरै गायिकाहरूले गायकहरूले माया गर्नुहुन्छ गुरुआमालाई, होइन?
अन्याय। गायकहरूले धेरै माया गर्नुहुन्छ मलाई।
गर्नुहुन्छ। तपाईँले भिडियो निर्देशन गर्न नाच्न नचाउन नै एकदमै भ्याइ नभ्याइ हुन्छ, फेरि दिदीभाइ गाएर गायिकाको एउटा पहिचान पनि थप्नुभयो।
पहिचान भयो मेरो गायिकामा, खुमन गायिकामा मेरो पहिचान भएर भएको छैन, पहिचान चाहिँ भइसकेको छ नि, यो त रहर हो मेरो खास।
अब
तर
होइन, तर गुरुआमाले पहिचान भएको छैन भने पनि कुनै टप लेभलको गायिकाले भन्दा कम चाहिँ गाउनु भएको छैन है।
उता बोल्नु भएको छ, Thank you Khuman.
रियल्ली एकदमै मिठो गाउनु भएको छ।
अर्को कुरा फेरि मैले गाउन सक्छ भन्ने रिस्क चाहिँ खुमन अधिकारीले नै लिएको हो र उहाँले चाहिँ जे होस्
उसले उहाँले
खुमनजीले होइन भन्दाखेरि हामी एकदमै क्लोज भएको कारणले त्यो भयो। खास मैले पनि रेस्पेक्ट गर्छु, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ। स्मृतिले गाउन सक्छ भनेर चाहिँ उहाँले रिस्क लिनुभयो। मैले गाएँ, मैले गाएँ, मैले गाएँ,
मैले गाएँ होइन,
1 र 2,
राम्रै गाएँ होइन खुमन?
उहाँले राम्रो गाउनु भएको छ, एकदमै राम्रो गाउनु भएको छ। किनभने प्रोफेसनल गायिकाले उहाँको क्यापेसिटी चाहिँ मैले के मानेको छु भने हामीले भाका बनाइसकेपछि जुन भाकामा एरेन्ज गरियो त्यसपछि पछि चाहिँ त्यो भाकामा अझै यसो गरौँ न भनेर मेलोडी थोरै चेन्ज गर्दा पनि अब यस्तो गरेर गाउँछु है भनेर मैले तुरुन्तै गाइहालेँ। गाइसकेपछि खै गाउनुहोस् त भनेर उहाँलाई सोधेको, उहाँले पनि ठ्याक्कै त्यो नयाँ मेलोडी टिपिहाल्नुभयो कि। त्यो एकदम क्यापेसिटी चाहिँ त्यो माने क्या मैले मेमोरी पावर
भन्न खोजेको के हो भने जस्तै मलाई स्टेजमा के अरे स्टुडियोमा गएर चाहिँ प्र्याक्टिस गर्नु पर्दैन, नयाँ भाका त्यहाँ आइहाल्यो भने म गाइहाल्छु।
1 र 2ले धेरै दर्शक श्रोताको माया पायो। 2 त ट्रेन्डिङमा पनि आएको थियो, पनि 12सम्म आएको हो र 3को लागि पनि एकदमै धेरै सफलताको
एक पनि आएको 12सम्म।
दुई त अझै अहिलेसम्म 2 मिलियन नागिसक्यो नि।
शुभकामना छ। थोरै सुन्न मिल्छ दिदीभाइ 3?
कुन तिन त दर्शकलाई छोडिदियो होला है खुमनजी।
2 चाहिँ मिल्छ, 1 र 2 चाहिँ मिल्छ।
1 र 2 त मजाले युट्युबमा हेरिरहनु।
किन तिन बन्यो भनेर 1 र 2 गाइदिनु न त, त्यही भएर त्यस्तै तिन हो, 1 र 2 मिक्स नै तिन हो क्या।
3
3 सुनाउनुहुन्न भने ठिकै छ। आज मसँग हुनुहुन्छ महेन्द्रजी, खुमनजी, स्मृतिजी र सुस्मिताजी। हामीसँगको रमाइलो कुराकानी कस्तो लाग्दैछ जस्ताको जस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा मलाई दिनुहोला। यता मैले खुमन र स्मृतिसँग कुरा गरिरहँदाखेरि तपाईँहरूका नजर चाहिँ यतै फोकस छन्, त्यो मलाई थाहा छ। अब म यतैतिर
Because of dress,
दुवैले हाम्रो जस्तो
दिदी भाइको ड्रेस।
अब म यतै लाग्छु।
किनकि महेन्द्रजीको एकदमै त्यो तल घुँडा देखिएको हुनाले यस्तो राम्रो
म महेन्द्रजी, अब विशेष तपाईँ त स्लो अभिनयको नै राजा नै मानिन्छ, पछिल्लो समय त तिज पनि झ्यापै लगाइरहेछ हजुरलाई।
हजुर। तिज ठिकै हो, योपालि अलिक कम निस्के भन्ने बजारमा हल्ला छ, त्यो सत्य पनि हो। अलि कम हुँदै गएको छन्, अलि सिलेक्टेड गीतहरू आउनु थालेका छन्, तर मेरो क्वान्टिटीमा कम चाहिँ भएको छैन। पहिला पनि म 5-7 वटा 8-10 वटा गीत गर्थेँ तिजमा, अहिले पनि त्यति नै छ।
त्यसैमाथि महेन्द्रजी त एकदमै चुजी मान्छे होइन, अब जो पाएले भनिहाल्दा पनि नटेर्ने, अब गीत सुनेर धेरै फलो गरिरहन पर्ने भन्ने पनि हामीले सुनिन्छ। दिदीभाइमा तपाईँ 1देखि नै निरन्तर 3सम्म तपाईँ निरन्तर हुनुहुन्छ, विशेष के छ यसमा थोरै खुलाइदिनु न, यताबाट त केही आएन खास।
अब जस्तो नि एक हामीले अब 2 वर्ष अगाडि एक निकालेका थियौँ होइन, उहाँहरूले गरेपछि मलाई सम्झिनु भयो गुरुआमाले। अब पहिला खुमनजीसँग सल्लाह भएको थियो थिएन थाहा भएन, खुमनजीले पहिला गीत त्यसै राम्रो हुन्छ भने त आफै हान्नुहुन्थ्यो होला सायद होइन, त्यसमा पनि अभिनय पनि होइन। अनि अब त्यो कि त त्यो मार्क भइदियो नि त्यो गीत। अब उहाँहरूलाई गाह्रो के भइदियो भने म कथामा फसेँ होइन, म कथा फसेँ, अब कन्टिन्यू ल्याउँदै जानु पऱ्यो नि त, अब क्यारेक्टर चेन्ज गर्नु मिलेन, नत्र भने क्यारेक्टर पोहोर पहिल्यै चेन्ज भइसक्थ्यो। अब जसरी क्यारेक्टर मार्दै ल्याउनु भएको छ हरेक वर्ष, अब अर्को पटक मेलै पालो जस्तो लागिरहेको मलाई।
त्यसरी खास के छ यसमा तपाईँलाई नै कथाले माग्नु होइन, तपाईँलाई नै कथाले माग्नु र तपाईँ निरन्तर रूपमा दोहोरिनु।
होइन यस्तो छ, अब यो दिदीभाइको कथा भएको कारणले हरेक वर्ष हाम्रो परम्परा नै तिजमा अब भाइ लिन जाने दिदीलाई एउटा परम्परा छ, त्यही परम्परामा रहेर बनेको गीत भएको कारणले हरेक वर्ष त्यही कथा छ। त्यही कथालाई धारावाहिक रूपमा अगाडि बढाउँदै बढाउँदै लग्दाखेरि अब पहिलेदेखि उहाँ सुस्मिता बहिनी दिदी म भाइ भएर गरेको हुनाले त्यो कथाले त्यही माग्दै गयो नि त हाम्रो, किनभने त्यही कथालाई जोड्दै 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 अगाडि बढाएको हुनाले शब्दहरू पनि त्यही अनुसारको छ, त्यो हिसाबले चाहिँ म कन्टिन्यू परेको कारण चाहिँ त्यो हो।
खास गरी अब स्लो कथामा चाहिँ तपाईँले एकदमै धेरै मेहनत पनि गर्नुहुन्छ र एकदमै न्याय पनि गर्नुहुन्छ होइन?
उहाँले फास्टमा पनि गर्नुहुन्थ्यो हेर्नु।
फेरि त्यसमा पनि तपाईँहरू विशेष अब नाच्ने भन्दा पनि स्लोकै मोडल नै पर्नुभयो दुईजना नायक नायिका होइन, त्यो भएर पनि हुनसक्छ।
त्यो भएर नि त्यही त भन्यो भने फर्स्टमा चाहिँ त्यो भएर परेँ म। त्यो भएपछि त उहाँहरू फस्नुभयो भनेर भनिहालेँ त म। अब त्यो क्यारेक्टर चेन्ज गर्नु मिलेन कि बिचमा त्यो हिन्दी धारावाहिकमा जस्तो मारेर अनि यसरी चेन्ज गरेको भनेर हाल्नु पऱ्यो, होइन भने अब मलाई राख्नु पऱ्यो। समस्या उहाँलाई गाह्रो चाहिँ गाह्रै भएको छ होइन तपाईँहरूलाई। अब तपाईँ मेहनत चाहिँ भन्नाले अब सेन्टिमेन्टल त यति धेरै गरियो कि अब धेरै मेहनतै गर्नु पर्दैन। अब डाइरेक्टरले भनेपछि लगभग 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 बुझिन्छ, बट डान्समा चाहिँ अलिक मेहनतै गर्नुपर्छ।
डान्स गरेका गीत तिज भिडियोहरू पनि आइरहेका छन्, त्यसबाहेक पनि तपाईँ लाउँछ माया लगायतका गीतहरू जो एकदमै चर्चामा रहे, धेरै नाचेका पनि गर्नुभएको छ।
आइरहेछ होइन यो हाम्रो एउटा प्याटर्न चाहिँ के छ भने नि, एउटा क्यारेक्टर कुनैमा जस्तो आयो भने अनि त्यसलाई त्यो अर्को क्यारेक्टरमा चाहिँ त्यो दर्शकले दिमागमा त्यो बस्दो रहेछ कि। त्यो हिसाबले चाहिँ मैले डान्स पनि पहिल्यैदेखि गर्दै पनि आएको गर्न चाहिँ, तर म फेरि त्यो पर्फेक्ट डान्सर चाहिँ होइन, म नन डान्सर फिल्डबाटै आएको हो, त्यसलाई म एक्सेप्ट गर्छु, म राम्रो डान्सर चाहिँ होइन, तर म ठिकै चाहिँ गर्छु जस्तो लाग्छ होइन। त्यो पहिल्यैदेखि मैले सुरु सुरु त्यो फर्स्ट फर्स्ट मैले मन पराएको छु गर्दाखेरि मैले डान्स गीत पनि सँगसँगै सँगसँगै गर्दै चाहिँ आयो। डान्स गीत कस्तो भयो नि, त्यो मैले गरेको गीतहरू खासै मार्क चाहिँ भएनन्, त्यो हिसाबले गर्दा सेन्टी त्यो सोलो प्याटर्न
हो, खास तपाईँलाई स्लो प्याटर्नले नै तपाईँलाई क्लिक गरायो। सुरुवातका दिनमै तपाईँ डान्स सिक्न गएर नै यो फिल्डमा प्रवेश गर्नु,
त्यो फिल्डमा त त्यहीबाट प्रवेश भएको हो। शङ्कर दाइले मलाई प्रवेश गराउनु भएको, शङ्कर दाइकोमा डान्स सिक्न जाँदाखेरि डान्स सिक्न पनि म मोडल बन्छु भनेर गएको पनि होइन, त्यो फेरि यत्तिकै उसको लागि टिभीमा एउटा एड आएको थियो किसिममा डान्स गरिन्छ भन्ने हिसाबले, अनि त्यसमा मेन्टेन हुन्छ नि त, जाउँ न त भनेर गयो। त्यसरी गर्दा गर्दै त्यसरी हावा हुन्छ यहाँसम्म।
आज यहाँसम्म आइपुग्यो। यति धेरै दर्शक श्रोताको माया छँदैछ। सुस्मिताजीले पोहोर एकदमै धेरै दुईमा रुवाउनु भयो दर्शक श्रोतालाई, अहिले रुनु होला जस्तो गरिसक्नुभयो।
त्यो चाहिँ होइन,
उहाँ त रोइहाल्नुहुन्छ, अहिलेसम्म बाँच्नु पाउनु भएको छैन।
अहिले रुवाउने चाहिँ होइन, तर हिजो चाहिँ निकै रोइयो। वान र टूमा भन्दा नि थ्रीमा चाहिँ बढी नै रोइयो।
अहिले घाँटी पनि तपाईँको अलि त्यस्तै देखिरहेछ।
हो, हिजो
हिजो रोएर हो त्यो चाहिँ
हिजो रोएर नै हो।
रोएर चाहिँ आँसु के अरे स्वर नै सुकिसकेको
स्वर नै सक्यो। एकमा दुईमा पनि तपाईँ निरन्तर हुनुहुन्छ र गुरुआमाले गरेका स्लो प्याटर्नका प्राइम म्युजिक भिडियोमा तपाईँको अनुहार हामीले देख्न पाइन्छ। गुरुआमाको यति धेरै रोजाइमा पर्नुको कारण के छ होला?
अब यस्तो फर्स्टमा म यो फिल्डमा आउने बेलामा नै मेरो गुरुआमासँगै भेट भयो, अनि त्यो कारणले गुरुआमासँग एकदमै नजिक नै छु म, आउने जाने भइरहेको छ हामी दुईजनाको, अनि त्यही भएर नि हो जस्तो लाग्छ मलाई चाहिँ।
एट्याचमेन्ट बढी भयो, एट्याचमेन्ट बढी भयो।
हाम्रो आउनु जानु भइरहेको छ।
आउने जाने कम भयो, आउने बढी भयो।
त्यो भएर नै अलि धेरै सपोर्ट गर्नुहुन्छ।
मलाई सपोर्ट गर्नुहुन्छ गुरुआमाले।
यति धेरै नजिक छौँ र यो फिल्डमा मलाई स्थापित बनाउने नै गुरुआमा तपाईँले भनिसक्नुभयो होइन। गुरुआमाका चारवटा जति नराम्रा कुरा काट्नुहोस् भनेर मैले भने
त्यो चारवटा जति त अब एउटा पुग्छ कि पुग्दैन भन्न चाहिँ भन्छु।
भन न, एउटा होची एउटा मोटी,
एउटा चाहिँ के हो भन्दा
नराम्रो कुरा है ल।
नराम्रो त होचो हुनु मोटो हुनु।
एउटा चाहिँ यस्तो, आज म तिम्रो घर जान्छु भन्नुहुन्छ अनि जानु हुँदैन है बेलुका, त्यो नराम्रो लाग्छ होइन मलाई। अनि त्यसपछि अरू त के छ, त्यही नै हो, अरू त्यस्तो नराम्रो छ जस्तो लाग्दैन,
त्यही नै हो।
भनेर यताबाट घुस खुवाइरहेछ फेरि।
होइन भन्नु
अरू त्यस्तो नराम्रो लाग्दैन मलाई।
सबै राम्रो लाग्छ। यति माया गर्ने सपोर्ट गर्ने मान्छेको नराम्रै भए पनि खुलाउनु पनि हुँदैन। अब यो कुरालाई यहीँ छोडौँ। केही भन्नु छ
के बारेमा?
यही बारेमा?
होइन, अब कुन त्यस्तो नराम्रो छ म होइन, मान्छेको सोचाइ हो नि त, अरूहरूले मलाई कसरी हेर्नुहुन्छ, म कस्तो छु भन्ने कुरा चाहिँ नराम्रो कुरा थाहा भयो भने झन् आफूलाई सुधार्ने मौका हुन्छ।
अन्य भिडियोमा पनि तपाईँले त्यति अलिअलि मात्रै गराउनु भएको छ अभिनय। जस्तो भिडियोको लागि कुरा गर्न आउने क्लाइन्टहरूलाई महेन्द्रजी खेल्नुहुन्छ नि त प्रायः भन्नुहुन्न, यो थाहा भएकै कुरा हो। तर मैले भने महेन्द्रजीको भन्दा नाम अरूकै अग्रसर अगाडि छ, अग्रपङ्क्तिमा छ होइन।
ए थाहा भयो, कसले भन्यो? सबभन्दा होइन,
दिदीभाइमा चाहिँ महेन्द्रले नै न्याय गर्छ भन्ने चाहिँ तपाईँहरूको सल्लाह भयो खुमनजी राजुको के हो?
एकदमै सल्लाह भएको हो। गीत बनिसकेपछि
अरू सबैमा धेरै गीतमा अफर गऱ्यो भने म फेरि दिदीभाइ फ्लप हुन्छ नि त।
मेरो होइन होइन यस्तो मेरो मैले गरेको पछिल्लो समयको स्लो गीतहरूमा मेरो कम्पनीमा त महेन्द्र गौतमजी दाइ मात्रै हुनुहुन्छ।
त्यसले
मैले लगानी गरेकोमा चाहिँ नाच्नेमा पनि होइन, जी अब जी पनि दाइ पनि।
महेन्द्र गौतम जी दाई, जी पनि दाई पनि हो।
अनि म नाचेको फर्स्ट जस मेरो कम्पनीले मैले लगानी गरेको गीतमा पनि मैले दाइलाई नै रोजेँ, स्लो गीतमा पनि मैले दाइलाई नै, र अरू त्योभन्दा बाहिर अरू धेरै प्रोजेक्टमा सबभन्दा धेरै मैले दाइलाई नै रोजिरहेको हुन्छु। गीतको क्यारेक्टर उस अनुसार, थिम अनुसार कसलाई सुहाउँछ, सबैसित काम गर्नुपर्छ नि त। यो त टिमवर्क हो नि त, यो फिल्ड त एकजनासित मात्रै गरिराखेर पनि हुँदैन। कतिपय अवस्थामा दाइले भ्याउँदिनँ पनि भन्नुहुन्छ, त्यो कारणले पनि दाइको काम कम भयो। फोन धेरै उठाउनुहुन्न, दाइको नराम्रो बानी। अनि भ्याली बाहिर गएको बेलामा हामीलाई यहाँ एकदमै छिटो काम गर्नुपर्ने हुन्छ, त्यही डेटमा काम गर्दा दाइ आउनुहुन्न, कहिले म हुँदिनँ, त्यो कारणले काम चाहिँ त्यो भयो हो। नत्र भने त खास भन्यो भने मेरो अब स्याडमा चाहिँ अहिलेसम्मको पहिलो रोजे महेन्द्र गौतम नै हो।
महेन्द्र नै हो, पक्का हो नि त्यसमा त।
लेखेर राख्नुहोस्, हेलो इन्टरटेनमेन्ट।
भरे हाना यसै नै पर्ने भयो। के भन्नुहुन्छ यो बारे?
यो बारे त अब भिडियो खेलाउने उहाँले, खेल्ने उहाँ, अब उहाँहरूको रिलेसन के हो, कसले फोन उठाउँछ, कसले गरिरहन्छ फोन भन्ने कुरा मलाई थाहा छैन होइन।
यिनलाई के थाहा छ?
त्यसले गर्दा तर दिदीभाइ 1 2 चाहिँ एकदमै राम्रो अभिनय गर्नुभएको छ उहाँहरूले होइन।
डान्स त ठिकै हो, डान्स त म हानिहाल्थेँ, तर होइन
होइन, दिदीभाइ भाग चार भयो भने पनि सोच्नु भएको छ, भाइ माले के भनिरहनु भएको छ?
डान्स भएको भए त मैले हानिहाल्थेँ होला होइन। अब त तर एक्टिङ चाहिँ उहाँहरूले एकदम खतरनाकै गर्नुभएको छ।
यति लामो समय दशकौँ तपाईँले यो क्षेत्रमा बिताइसक्नु भएको छ, धेरै स्लो गीतहरू पनि छन् तपाईँका, फास्ट पनि छन्, धेरै मोडलहरूसँग तपाईँले निर्देशकहरूसित काम गर्नुहुन्छ। तपाईँको नजरमा खास महेन्द्र गौतम कस्तो मान्छे?
महेन्द्र गौतम एकदम काममा लगनशील, एकदमै काम भनेपछि एकदमै ध्यान दिने मान्छे हो। उसको काम त यस्तो राम्रो छ कि अझै त्यो कुनै सेन्टी गीत छ भने उसमा त्यो उसले गरेको अभिनय देख्ने हो भने त्यो अभिनयले नै रुवाउँछ मान्छेलाई, त्यस्तो राम्रो अभिनय गर्छ होइन।
As a person
अब मान्छे एकदमै ऊ र म एकदमै क्लोज छौँ होइन, त तर ममा पनि गर्छौँ हामी, तैँले तँ भन्न मलाई भनेर हामीले जुनदेखि सम्झौता गऱ्यौँ त्यहाँदेखि त तपाईँ भन्न पनि आउँदैन उसलाई होइन, म तँ नै भन्छु। अनि मेरो भाइ नै हो, उमेरले पनि भाइ नै भन्छु। त्यसले गर्दाखेरि एकदमै राम्रो लाग्छ मलाई। मैले कहिलेकाहीँ यससँग हाई हेलो पनि प्राय भइरहन्छ, साथीत्वको भावना एकदम नजिक छ, त्यसले गर्दाखेरि मलाई एकदम मनपर्छ।
राम्रो मान्छे,
अभिनय पनि राम्रो, यसको काम पनि राम्रो, यसको व्यवहार पनि, साथीभाइहरूसँग भेट्ने बस्ने बोल्ने हाँस्ने सबै कुराहरू यसको राम्रो छ।
राम्रो छ है। महेन्द्रजीतर्फै लागेँ म फेरि पनि। महेन्द्रजी, अब कतिपय कुराहरू भनौँ न, तपाईँले फोन गर्दाखेरि फोन नउठ्ने, म फलानु हो भनेर टेक्स्ट नगरेसम्म तपाईँले रेस्पोन्स नदिने होइन, अलिकति त्यो कारणले गर्दाखेरि नि एउटा स्वाभिमान र घमण्ड भन्ने चिज उस्तै उस्तै देखिँदो रहेछ क्या। शङ्का र कुरा काटेको होइन, शङ्का गरेको र केयर गरेको जस्तो उस्तै लाग्छ नि, त्यस्तै जस्तो। तपाईँ चाहिँ खास स्वाभिमानी नै हो कि घमण्डी घमण्डी खालको मान्छे हो?
होइन, यस्तो छ, हरेक मान्छे हुन्छ नि फरक कोणबाट मान्छेले हेर्छ कि तपाईँले जुन एङ्गलबाट हेर्नु भएको छ नि, मेरो ब्याकग्राउन्ड देख्नु भएको छ, मैले तपाईँको पछाडिको ब्याकग्राउन्ड देखाएको छु। हामी एकै ठाउँ छौँ नि, तर नजर फरक छ नि त, धेरै नजरमा फरक पर्छ। म अलिकति रिजर्भ बस्न खोज्दाखेरि अब अरूले घमण्ड भन्छ भने मैले त्यसलाई के भन्ने होइन। मैले कुनै गीतहरू अब मैले नभ्याएर अथवा कुनै कारणवशले गर्नु नपाउने अथवा गर्नु नचाहनु त मेरो त्यो आफ्नो व्यक्तिगत कुरा हो नि त होइन र। त्यसलाई घमण्डी त भन्न मिलेन नि त।
तर रेस्पोन्सको त कुरा हुन्छ नि त, म काम गर्न सक्दिनँ अथवा।
अनि यस्तो छ, कतिपय कुरामा मैले रेस्पोन्स नदिने कारणहरू चाहिँ कति कुराहरू मैले भ्याइरहेको आउँदैन अथवा कति मलाई त्यहाँ इन्ट्रेस्ट लागिरहेको आउँदैन त्यो खाँदा, त्यो बढी फलो गरेपछि म त्यो उनी फोन नउठाउने कारण चाहिँ त्यो हो। त्यो उनीहरूलाई इग्नोर गरिदिनु, अब नाइ भनिदिनु, अब गर्दिनँ भन्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो लाग्छ होइन। त्योभन्दा बरु मतलब नगरेपछि आनन्द भयो नि त।
होइन, यसको मुडमा चाहिँ भर पर्छ है, मेन कुरा मुडमै भर पर्छ।
मुडमा पनि हो
यो मुडमा आएन भने यसले फोन उठाउँदैन।
अनि जस्तो अब तपाईँ स्लो अभिनयबाट डान्समा पनि अलिक ग्रो अप हुँदै आउनु भएको छ, फेरि गीत पनि गाउनुहुन्छ, गजबकै गीत पनि गाउनुहुन्छ तपाईँले होइन, बेला बेला कडै आउँछ।
अलिकति होइन, गीत गाउनुहुन्छ गाउनुहुन्थ्यो भनौँ।
ए छोडिसक्नुभयो?
गीत मैले दुई चार गाएको, मैले 2 वर्ष भयो अहिले गीत गाएको छैन।
किन छोड्नुभयो? अब धेरै माया त उत्तिकै पाउनु भएको थियो नि त।
यत्तिकै होइन, गीत आफैलाई ठिकै गाउँछु जस्तो लाग्थ्यो, पछि दर्शक श्रोताले यसरी लात हान्नु हो कि तैँले गीत नगा भनेर होइन।
अच्छा,
गीतहरू फ्लप भएपछि चाहिँ मैले गीत गाउनु हुँदो रहेनछ। मैले किनभने मैले फेरि जस्तो जेपिटी म गाउँदैन, एउटा कमसेकम आफ्नै उसलाई आफूले बनाएको एउटा छुन छ नि त्यो उचाइलाई गिर्न उनी गरेर गाउनु हुँदैन भन्ने मेरो सोच होइन, गडङ गुडुङ डडङ डुडुङ पारेर त्यो हिसाबले गर्दा मैले अब त्यो राम्रै तरिकाले गाउन खोजेको थिएँ।
बिच बिचमा गाए राम्रै हुन्थ्यो नि त।
अनि त्यो दुरेश भाइले एकदम राम्रो म्याच गरेको छ, दुरेश भाइको प्याटर्न चाहिँ होइन, त्यो प्याटर्न ए त्यसरी बिचमा झन् अलि बिच बिचमा हाइलाइट छ नि त फेरि गीत, अनि होइन त्यो प्याटर्न मलाई सुट पनि गर्दैन त्यो स्वरलाई
होइन, मतलब अभिनयको बिच बिचमा भनेको हो क्या मैले, त्यस्तै गाउनु भने होइन नि त मैले। होइन, मैले चाहिँ फेरि अनर्थ नलागोस्, अभिनय गर्दै गर्दा बिच बिचमा।
होइन, अहिले बिच बिचमा भाइरल भइरहेको छ नि दुरेश भाइको गीत, त्यही उठाउनु खोज्नु हो कि भन्ने मात्र कुरा।
अब गुरुआमाले त भनिहाल्नुभयो स्लो गीतहरू र मिलेसम्म रेस्पोन्स दिएसम्म म महेन्द्रको अभिनयको पनि फ्यान हो। मैले निर्देशन गरेका धेरै भिडियोहरूमा महेन्द्र दाई खेलाएको पनि छु, अभिनय गराएको पनि छु र गराउँछु पनि। काम गर्दाको सहजताको हिसाबमा गुरुआमा कस्तो लाग्छ हजुरलाई?
होइन, ऊ एकदम अब मभन्दा जुनियर बहिनी हो होइन, इन्ट्री अब एजले जे भए पनि उसमा चाहिँ पछि नै आएको ऊ अब म्युजिक फिल्डमा होइन। त्यो हिसाबले अब सुरु सुरुमा उसलाई पनि अब हामी सिनियरसँग काम गर्दाखेरि भर्खर आएको मान्छेलाई सजिलो हुन्थ्यो, त्यो हिसाबले काम गर्दै गयौँ। अहिलेसम्म राम्रै काम भइरहेछ। अब उहाँले भनेको एक दुईवटा कुराहरू सत्य हो, जस्तो मैले कहिले काहीँ टाइम दिन भ्याउँदिनँ, म भ्याली बाहिर त्यति धेरै जाँदिनँ अनि उहाँले भने जस्तो। र अर्को कुरा मैले सबै अब म 10 वर्षदेखि गरिरहेको छु होइन, सबै मैले गर्न थालेँ भने त नयाँ भाइ बहिनी कहिले आउने त फेरि होइन।
अलिअलि अब फेरि सबै त्यो सबै गीत चल्छ भन्ने पनि हुँदैन, दुई चारवटा राम्रो गरौँ भन्ने हो मेरो चाहना चाहिँ। तर आफूले राम्रो मानेको सबै चल्छन् भन्ने चाहिँ हुँदैन।
कतिवटा गीत गर्नुभयो यो तिजमा? कति
मैले 7 कि 8वटा भयो गर्नुपर्छ त्यो, 7-8वटा
7-8वटा गीत। कतिपय रिलिज भए, कति हुन बाँकी छन्?
सायद रिलिज भइसक्यो होला नि सबै, एउटा दिदीभाइ मात्र बाँकी होला।
दिदीभाइ मात्रै बाँकी। सुस्मिताजीले कतिवटा गर्नुभयो तिजमा?
मैले त 3टा मात्र हो।
डान्सिङ बिटको चाहिँ गर्नुभएको छ कि स्लो स्लो मात्रै?
कमेडी गरेको छु 2टा, अनि एउटा चाहिँ यो स्याड।
अच्छा, नाच्नु मन लाग्दैन?
नाच्छु, नाच्न त अलिअलि
किन त्यो नाच्ने गीतहरूमा चाहिँ गुरुआमाले किन चान्स दिन त्यो?
दिनुभएको
जाम जाम जाम
एक दुईटामा दिनुभएको, त्यस्तो पर्फेक्ट छैन, अनि त्यही भएर अलिअलि त नाच्छु।
जे होस्, अर्को तिजबाट तपाईँ पर्फेक्ट बन्नुहुनेछ। दिदीभाइको सफलताको एकदमै धेरै शुभकामना। यो गीतले सुस्मिताजीलाई अझै धेरै प्लस गरोस्।
Thank you.
महेन्द्रजीलाई त यसै पनि छ, खुमनजीलाई किन भनिरहनु, गुरुआमालाई भन्नै पर्दैन। कस्तो लाग्दैछ तपाईँहरूलाई हामीसँगको कुराकानी?
किन भनेर
तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। दिदीभाइ 1 र 2 तपाईँले हेर्नुभएको छैन भने युट्युबमा गएर खुमन, गुरुआमा, महेन्द्र, सुस्मिता जे हान्दा पनि आउँछ, हेरेर इन्जोय गर्नुहोला। आगामी वर्ष अझै कस्तो कथामा गीत हेर्न र सुन्न चाहनुहुन्छ दिदीभाइ पर्सि हेरेपछि त्यो दिदीभाइकै कमेन्टमा, त्यो पनि 18 गते शनिबार हेरेर अब 4 यस्तो आउनुपर्छ है भनेर त्यही तल कमेन्टमा पनि लेखिदिनु होला।
पर्सि डेट पनि भन्नु न, पर्सि भने त
कुराकानी गर्दा गर्दै अन्त्यतिर पनि छौँ, धेरै लामो एपिसोड नबनाऊ भन्ने हाम्रो उद्देश्य हो। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ गुरुआमा?
अन्तिममा चाहिँ के भन्छु भने सबभन्दा
थोरै चाहिँ सुनाइदिए हुने।
पहिला मेरो दिदीभाइ एकदेखि नै साथ दिनुभएको अब गीत तथा भिडियोसँग सम्बन्धित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। गीत राम्रो बनेको थियो, भिडियो राम्रो बनेको थियो, त्यसमा चाहिँ दर्शकहरूले रुचाइदिनु भएको थियो। तर त्यसको पछाडि चाहिँ यससँग सम्बन्धित कलाकारहरू, खेल्ने मोडल, गायक होइन, सम्पूर्णको हात छ पक्कै पनि रुचाइदिनुमा पनि। एकलाई जति रुचाइदिनु भयो, दुईलाई त्योभन्दा धेरै माया गरिदिनु भयो र तिनलाई चाहिँ अझै माया गरिदिनु हुनेछ भन्ने आशा छ। र तिनलाई राम्रो बनाइदिन अब सहयोग गर्ने सम्पूर्ण अब भिडियोतिरका कलाकारहरू, अडियोतिरका अब खुमनजी, विष्णुजीलाई पनि सम्झिनु पऱ्यो, शब्द लेख्नु भएको छ होइन, विष्णु नेपालीले शब्द लेख्नु भएको छ, खुमनजीले लय बनाउनु भएको छ। यति इजिली मलाई त्यो गीत गाउन सहज बनाइदिनुहुन्छ खुमनजीले काम गर्दाखेरि मलाई। र भिडियोमा चाहिँ अब मेरो फेभरेट नै हो सुस्मिता महेन्द्रजी छ। अब उहाँले
मैले अघि भने गुरुआमाले निकै मिठो गाउनुहुन्छ होइन, उहाँको एउटा गायनको पहिचान पनि थपिएको छ, जोडिएको छ भनेर यति लामो कुराकानी गरेर अलिकति गुरुआमाको आवाज सुनाइन भने त अलिकति खल्लो पनि हुन्छ। अब 2 नै सुनाउँ त यहाँ।
एक अब पुरानो पनि भइसक्यो होइन, अब तर पनि होइन
वान वान सुनाउनु, वान उहाँले वान, मैले टू।
होइन मैले चाहिँ टु सुनाउँछु किनकि होइन वान चाहिँ कस्तो भएको थियो भने मैले फर्स्ट सुरु गर्दाखेरि अब आफूलाई पनि कस्तो कस्तो लाग्थ्यो होइन, टु चाहिँ मैले राम्रै गाएँ कि भनेर लाग्थ्यो होइन।
होइन,
अनि त्यसपछि खुमनजी भन्थ्यो नि त टुको चाहिँ मुर्छा पर्लिन फेरि आमा कसरी पो हो भन्ने होइन।
म ए होइन, फर्स्टको मगायो भने चाहिँ त्यस्तो छ होला नि।
हुन्छ
होइन आउँछ मलाई पनि, तपाईँ गाउनु न, पहिला त्यो पालि नै गाएको थिएँ।
वान टूको है यो चाहिँ टू होइन, हाम्रो उस्तै उस्तै छ भोकल होइन।
उस्तै उस्तै हाम्रो उस्तै उस्तै छ है। बाहिर
होइन, फरक हो, 1 र 2 फरक हो के, उस्तै उस्तै भन्नुभयो हजुरले।
बाहिर आउँदा मेरो दिदी दर्शन गर्छु तिमीलाई। एक र दुई फरक छ, होइन उस्तै मलाई उस्तै सुर गर्न आउँछ कि।
भन्न खोजे के, हाम्रो उस्तै उस्तै छ, हाम्रो उस्तै।
3 इयर लगभग उस्तै त हुन्छ।
ठिक छ, ठिक छ, ल जाउँ जाउँ।
बाहिर आऊ त दर्शन गर्छु मेरी दिदी तिमीलाई, बाहिर आऊ त दर्शन गर्छु मेरी दिदी तिमीलाई, तिजलाई लिन आयो तिम्रै कान्छो भाइ, तिजलाई लिन आयो तिम्रै कान्छो भाइ।
यही नै हो, म पनि गाउँ। मुर्छा पर्लिन आमा फेरि कसरी पो हो भन्ने, त्यति दह्रो छैन बाबु आमाको मन्ने, त्यति दह्रो छैन बाबु आमाको मन्ने।
छैन बाबु आमाको मन्नी, त्यति दर छैन बाबु आमाको मन्नी।
यस्तै छ। अब भाग दुईमा चाहिँ यो थियो होइन। अब भाग तिनमा चाहिँ अब
अच्छा, भाग 3 मा सायद
भाग 3मा चाहिँ डट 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 होइन, 18।
तर भाग तिनको एउटा विशेषता चाहिँ पहिलोचोटि मलाई उहाँले दुईमा चाहिँ मैले 1 र 2मा चाहिँ म भिडियो हेरेर आफै रोएको पनि हो। मनै एकदमै मन परेर अभिनय हेरेर अनि आफ्नो लगानी देखेर पनि रोएँ होला।
तिनमा चाहिँ हामी गाउँदाखेरि नै त्यो शब्दबाटै नै
तिनमा चाहिँ हामी उहाँले चाहिँ त्यो भिडियोको कन्सेप्ट वाइज जाँदाखेरि रुनै पर्ने, अनि खुमनजीले चाहिँ रुनै पर्छ भन्नुभयो। रुँदाखेरि एकदमै गाह्रो भयो। रुनु र गाउनुमा चाहिँ धेरै फरक हुँदो रहेछ, कि रोइराख्न सकिने कि गाइराख्न सकिने। रुँदै गाउँदै गर्दा एकदमै अप्ठ्यारो पनि भयो, पहिलो अनुभव पनि भयो र एकदमै कस्तो भयो, च्यालेन्जिङ भयो मलाई 3 चाहिँ गाउँदाखेरि। स्टुडियोमा पनि एकदमै अब भनौँ न एकदमै आँखाभरि आँसु आयो, आउँदाखेरि आवाज पनि बन्द भएको थियो, अडियो पनि त्यही अनुसारको छ। यसको विशेषता चाहिँ त्यही हो, हामी चाहिँ गायक गायिकाले पनि रोएरै गाएको छ।
एकदमै धेरै सफलताको शुभकामना
यसको, तर रोइ रोइ गाएको सुन्नको लागि चाहिँ लास्टको अन्तरासम्म सुन्न एकदम जरुर छ।
अन्तिम भिडियो लास्टमा चाहिँ रुनै पर्छ। 4 आउँदैछ भनिसकेपछि अन्तिममा केही न केही छ।
केही न केही छ र एकदमै धेरै सफलताको शुभकामना सम्पूर्ण टिमलाई। एकदमै धेरै मेहनत गर्नुभएको छ। आशा राखौँ अहिले पनि धेरै दर्शक श्रोताको मायाको कमी अवश्य पनि हुने छैन। कथा वस्तु र एक टुक्का गीत समेत यहाँ खुल्न सकेन भनेपछि दर्शक श्रोता कति एक्साइटेड हुनुहुन्छ होला। तपाईँहरूले हेर्नै पर्छ, हेर्नुहुनेछ, माया दिनुहुनेछ, यो यस कुरामा म पनि विश्वस्त छु। अब खुलाउनै नमिल्ने अवस्था भइसकेपछि अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, खुलाउनै नमिल्ने होइन, होइन कथा त हामीले खोलिसक्यौँ नि। दिदी भाइकै कथा हो होइन, दिदी भाइकै कथा हो, अब बुढी आमाकै कथा हो होइन, भान्जा भान्जीकै कथा हो, अब सबै कुरा त्यही नै हो कन्टिन्यू। तर अब टूबाट अब फेरि कथा कसरी अगाडि बढाएको छ त होइन, त्यहाँ चाहिँ के के राखिया छ त भन्ने कुरा चाहिँ त्यसको लागि भिडियो नै हेर्नुपर्छ होइन।
त्यसको लागि हेर्नै 18 गते शनिबार गुरुआमा फिल्म्सबाट दिदीभाइ 3 सार्वजनिक हुँदैछ। तपाईँहरूले हेर्नुहुनेछ, इन्जोय गर्नुहुनेछ। नरुनु होला, तिजको बेला रुनु हुँदैन। महेन्द्रजी के भन्नुहुन्छ?
तर भिडियो हेरेपछि
होइन, तपाईँले भनिहाल्नुभयो 18 गते शनिबार भनेर, 18 गतेसम्म इन्टरभ्यू त आउँछ नि।
आउँछ, बेलुकै आउँछ, होइन बेलुकै आउँछ, आजै आउँछ, ढुक्क हुनुहोस्।
ए फेरि हाम्रो भिडियो पहिला आउने, इन्टरभ्यू पछि आउने होला भनेर। अन्त्यमा चाहिँ अब म के भन्न चाहन्छु भने एकलाई माया गरिदिनु भयो, एकलाई भन्दा दुईलाई माया गरिदिनु भयो।
हजुर,
अब अहिले एउटा हामीले प्रतिक्रिया पाउने भनेको पनि, आर्थिक रूपमा हेर्ने भनेको पनि, हामीले अहिले त्यो मूल्याङ्कन गर्ने भनेको पनि युट्युब मात्र भएको छ, डिजिटल प्लेटफर्म मात्र छ। डिजिटल प्लेटफर्मको अहिले मार्केट चाहिँ अलिक बढेको छ भन्नाले गाउँ गाउँमा वाइफाईहरू पुगेको छ। पहिला पहिला हाम्रो लोकदोहोरी गीतहरू किन कम जान्थे भने गाउँतिर मात्र नेटको, के सहरतिर मात्र नेटको पहुँच थियो, गाउँतिर नेटहरू अब तपाईँको 3Gहरू पनि छन्, डाटाहरू पनि नचल्ने, डाटाबाट भिडियो प्ले हुने एकदम समस्या थियो।
डाटासम्म पनि
अहिले चाहिँ गाउँ गाउँमा नेटहरूको विस्तार भएको छ। त्यही भएर अब गाउँपालिकाहरूले, वडा कार्यालयहरू पनि त्योहरू विस्तार गरेको हुनाले हाम्रो लोकगीतको मार्केट बचेको। अहिले तिज गीत पनि ट्रेन्डिङ वानमा आइरहेको छ एउटा होइन, धेरै लोकदोहोरी गीतहरू पनि आइरहेका छन्। अहिले तिज गीतहरू पनि 8 कति 5-7वटा गीतहरू ट्रेन्डिङमा छन्। त्यो भनेको हाम्रो लोकदोहोरीको पनि अहिले अब फराकिलो हुँदै गएको हो।
क्षेत्र अझै फराकिलो बन्दैछ।
अब त्यो हुनाले अब पहिला 1 र 2 भन्दा 3 अझ बढी हुन्छ भन्ने हामीलाई आश छ होइन। अरू कुरा त धेरै खुलाउनु नमिल्ने भन्ने अब कुरा अब डाइरेक्टरज्यूबाट आएको छ।
मलाई महेन्द्रजीसित कुरा अलि भनौँ न पर्सनल्ली पनि कुरा गर्न त्यो आनन्द लाग्छ कि, किनभने अलिकति त्यो कुरा गराइको स्टाइलले एउटा त्यो बौद्धिक लेभल अलिकति त्यो माथि नै लाग्छ। मैले एउटा कुरा तपाईँले भने जस्तै प्रश्न गर्न यहाँ गर्न चाहेँ के युट्युब मात्रै हो एउटा गीत लोकप्रिय अथवा एउटा मोडलको लोकप्रियताको जज गर्ने माध्यम भनेको युट्युब मात्रैलाई तपाईँले मान्न सक्नुहुन्छ?
होइन, अहिले अब अरू प्लेटफर्मै छैन। युट्युबमा अब तपाईँ कति उसको भ्युज गएको हुन्छ, तर भ्युजलाई मात्र आधार मान्नु चाहिँ हुँदैन। तर हामीले हेर्ने मूल्याङ्कन गर्ने भनेको त युट्युब मात्रै छ। अहिले अब गीतहरू ट्रेन्डिङमा आएछन् कति गीतहरू
जस्तो अब खुमन अधिकारीको भिडियो हेर्न नसकिने कुनै एउटा गाउँको कुनामा त्यहाँ रेडियोबाट गीत बजेर पनि त खुमनलाई माया गर्ने, खुमनको स्वरलाई मन पराउने दर्शक श्रोताहरू त प्रशस्तै हुनुहुन्छ नि त।
होइन, रेडियोको मार्केट छैन भन्न खोजेको होइन। अहिले चाहिँ विभिन्न सबैले अलि होइन, अडियो मात्र अहिले अस्ति मैले कुन चाहिँ गाएको अडियो पनि कति करोड गएको छ भनेर एकजनाले स्ट्याटस हाल्नु भएको थियो होइन।
अडियोको भनौँ न, अडियो मात्रै सुनेर पनि माया गर्ने हुनुहुन्छ नि त।
अडियो पनि जान्छन्, जाने गीत राम्रो भएपछि हरेक जान्छन् होइन। कति कुराहरू गीत कति करोड पुगिरहेको हुन्छ, हामीलाई त्यो गीतै याद हुँदैन होइन, त्यस्तो पनि छ। त्यही भएर मैले भने नि त्योबाट मूल्याङ्कन त्योबाट मात्रै गीतलाई मूल्याङ्कन गर्नु चाहिँ राम्रो चाहिँ होइन। अब गीतहरू जस्तो कुना कन्दरामा अब त रेडियोहरूको पहुँच छ, अहिले पनि रेडियो काठमाडौँबाट एउटा ल गाउँमा सुन्दै सुने अब त्यो त फेरि युट्युबमा मार्फतै डाउनलोड भएर जाने हो नि त त्यो त होइन र।
बजारबाट मेमोरीमा हालेर लिएर गाउँमा कोदो कुट्दै सुन्ने दर्शक श्रोताहरू पनि हुन्छ जसलाई युट्युब भनेकै थाहा छैन। हजुर
त्यो त युट्युब मार्फतै डाउनलोड, अब रेडियोबाट त डाउनलोड गर्नु मिल्दैन होइन।
हजुर
रेडियोमा त रेडियोको फेरि पहुँच छैन भन्नु होइन, रेडियोको पहुँच त पहिलेदेखि रेडियोले हो गीत यहाँसम्म पुगेको, जति एफएम खुल्दै गयो त्यति गीतहरूको विस्तार हुँदै गएको हो। तर अहिले आएर पछिल्लोपल्ट के भइदियो भने मान्छे रेडियोतिर गीत त्यति नदिने होइन, अब युट्युबमा मात्र हाल्यो सकियो भन्ने टाइपको, अब युट्युबमै मात्र हेर्ने, युट्युबबाटै रेडियोले पनि युट्युबबाटै तानेर बजाउने भन्ने खालको प्रचलन छ नि त। त्यो हिसाबले मैले त्यसरी भनेको हो। त्यसलाई फेरि अरू प्लेटफर्म राम्रो होइन, अरू प्लेटफर्मै छैन भन्न खोजेको चाहिँ होइन।
दिदीभाइ तिनको लागि एकदमै सफलताको शुभकामना। महेन्द्रजीको अब अभिनयका त कति फ्यान हुनुहुन्छ होइन, त्यो मध्ये विशेष म पनि एक हो होइन।
होइन, यस्तो छ, अब मेरो चाहिँ नर्मलै छ जस्तो लाग्छ। तिज हो होइन, तिजमा छोरा मान्छेको अलिक दिदीको बढी दुःख छ, भाइ त अब छोरा मान्छे अलिक ऊ पनि हुन्छ नि त होइन, दह्रो मन पनि बनाउँछ भन्छ नि त।
रोइदिनु तर तपाईँ त देखिनुहुन्न,
दह्रो मनको देखिँदैन म भिडियोमा चाहिँ होइन।
भिडियोमा चाहिँ देखिनुहुन्न।
त्यो क्यारेक्टर पनि त्यस्तै हुनाले दिदीको दुःखलाई आमाको दुःख छ होइन, अब आफू पनि रोयो भने अथवा आफूले पनि दुःख मान्यो भने त अझै झन् बढी दुःख हुन्छन् भन्ने खालको क्यारेक्टर छ मेरो। अब अन्त्य उहाँले भनेअनुसार
तर वास्तवमा महेन्द्रजी तपाईँ नढाँटेर भन्नुपर्दा तपाईँ रोएर नै दर्शक श्रोताको मनमा बसेको मोडल हो, स्वीकार्नुहुन्छ?
त्यो चाहिँ हो, त्यो चाहिँ म रोएर भन्दा नि मलाई रुवाएर भन्नुपर्छ।
रोएर।
एउटा गीतको त्यो थिमले रुवाउँछ, अर्को डाइरेक्टरले रुवाउनुहुन्छ, अर्को गायिका फिल त चाहिन्छ।
तर त्यसमा नि फिल त चाहियो नि त, त्यो रुने फिलले नै तपाईँलाई महेन्द्र बनाएको हो।
त्यो केही मात्र, त्यो केही मात्र हो मेरो चाहिँ केही मात्र हो त्यो।
ल, एकदमै सफलताको शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई। रमाइलो कुराकानी गरियो, यसको लागि यस्तो व्यस्त समय पनि छुट्याएर मेरो लागि आज यसरी साङ्गीतिक कुराकानी गऱ्यौँ। एकदमै आभारी छु समग्र यहाँहरूमा।
Thank you, thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।